राजवंशी समाज सेवाका अग्रज व्यक्तिहरू, सन्ताल समुदायका अग्रज व्यक्तिहरू हैन, तपाईहरू कहाँ हुनुहुन्छ हैन, तपाईहरूले पनि एकपल्ट यहाँ आएर अब यो प्रतिमा दृश्य अवलोकन गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। आज हामी आफ्नै भद्रपुर नगरपालिकाको सेरोफेरोमा छौँ। यहाँ हामी दिनौँ यता यो बाटो हिँड्दै गर्दाखेरि हामीले देख्ने गरेका छौँ यहाँ प्रतिमाहरू हैन। कतिलाई थाहा नहुन सक्छ यो प्रतिमा के को हो, कसको हो हैन, किन बनाइयो भन्ने कुराहरू कतिलाई थाहा नहुन सक्छ। यो चाहिँ राजवंशी र सन्ताल जातिका मौलिक कला संस्कृति पहिचान झल्काउने एउटा प्रतिमा उहाँहरूले स्थापना गर्नुभएको छ। यो मलाई लाग्छ अघिल्लो कार्यकालमा यो स्थापना गरिएको हो जस्तो लाग्छ, तर अहिले आएर मूर्तिहरू प्रतिमाहरू एकदम जीर्ण अवस्थामा देखिएको छ। यो अवस्थालाई हेर्दै गर्दाखेरि स्थानीय सरकार हैन, अब राजवंशी समाज सेवाका अग्रज व्यक्तिहरू, सन्ताल समुदायका अग्रज व्यक्तिहरू हैन, तपाईहरू कहाँ हुनुहुन्छ हैन, तपाईहरूले पनि एकपल्ट यहाँ आएर अब यो प्रतिमा दृश्य अवलोकन गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। किन भन्दाखेरि यो हाम्रो झापाको एकदमै सबैभन्दा पुरानो नगरपालिका हैन मा यसरी अब यो खालको प्रतिमाहरू हामीले स्थापना गर्दै गर्दा अथवा यहाँ रहिराख्दाखेरि मान्छेहरूले क्वेसन गर्न सक्छ, अब यो के हो त हैन, त्यो कुराहरू आउन सक्छ। यस्ता कुराहरू, यस्ता गतिविधिहरू अब भइरहेको छ। हामीले पक्कै पनि तपाईँ हामी जतिको एउटा सचेत युवाले हैन पक्कै पनि हेरिराख्न हामी सक्दैनौँ। अब यो प्रतिमाहरूलाई कसरी संरक्षण गर्ने हो अथवा यसलाई भत्काउने हो कि हैन, एउटा छलफलको वातावरण हुनुपर्छ भन्ने लाग्छ हैन। त्यसमा अब के कस्तो हो, के गर्न सकिन्छ भनेर तपाईँहरू सबै हैन मिलेर यसको समीक्षा गरिदिनु हुन हामी युवाले तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छ। किनभने यो दृश्यले पक्कै पनि यो भद्रपुर नगरपालिकाको हैन एउटा राम्रो मेसेज जाँदैन हैन। यसले चाहिँ कुरूपता देखाइरहेको छ। यो फ्रन्ट साइडमा यस्तो खालको प्रतिमा हैन, यो जीर्ण अवस्थाको प्रतिमा देख्दै गर्दाखेरि हैन पक्कै पनि राम्रो सन्देश नजान सक्छ। यो एउटा समुदायको हैन कला संस्कृतिमाथि भएको यो हेलचेक्राइ हो जस्तो पनि मलाई लाग्छ। किन भन्दा स्थानीय सरकारले पक्कै पनि यसको व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ हामीलाई।